सुन्दर अनि रमाइलो एउटा सानो गाउँमा सानै घरमा मिना आमा र उनका छोरा रमेश बस्थे। मिना आमा धेरै साधारण महिला थिइन्। मिना आमा धेरै गरिब पनि हुनुहुन्थ्यो। त्यसैगरी रमेशलाई पढाउनको लागि रमेश ठुलो मान्छे होस् भनेर मिना आमा दिनरात नभनी आफ्नो पसिना बगाएर आफ्नो छोराको लागि काम गरिराख्नुहुन्थ्यो। र रमेशले सधैँ देख्ने गर्थ्यो, सानैदेखि नै म ठुलो भएर सहरमा जान्छु अनि मेरा सपनाहरू साकार बनाउँछु, अवसरहरूलाई म आफै प्राप्त गर्नेछु भनेर सोच्ने गर्थ्यो। त्यत्तिकैमा रमेश पढ्दै थियो, पढ्दै थियो, पढ्दा पढ्दै रमेशले एसईई पनि दिइसक्यो र फाइनल्ली रिजल्टमा पनि पास भयो। यही बिचमा समय, तर एक दिनको कुरा हो, रमेशले आमा म सहर जान्छु, म सहरमा गएर आफ्नो भविष्यहरू साकार बनाउन चाहन्छु, आफ्नो अवसरहरूलाई प्राप्त गर्न चाहन्छु भनेर भन्यो। र मिना आमा एकदमै चिन्तित हुनुभएर रमेशलाई सम्झाउन थाल्नुभयो, रमेश तिमी सानो हुँदा राम्रो शिक्षा र संस्कार दिनमा मेहनत गरिरहे, बिहान बेलुका खेतमा काम गरिरहे र तिमी सानै हुँदा दिनभरि म थाकेर आउँदा पनि तिमीलाई पढाउन समय व्यतीत गरिरहे भनेर सम्झाउनु भयो। तर पनि रमेशले किन मान्थ्यो र आफ्नो सपनाहरू साकार बनाउनको लागि सहर जान्छु आमा भनेर फेरि पनि आमासँग कुरा राख्यो। र त्यसपछि आमा एकदमै चुप्पो लागिराख्नुभयो र गहिरो सास फेर्नुभयो, आँखाभरि आँसु बनाउनु भयो अनि भन्नुभयो, तिमीलाई थाहा छ रमेश, गाउँमा रहँदा हामी सँगै थियौँ, हाँसो दुःख सँगै साटेका थियौँ, तर जीवन भनेको मात्र भविष्यको खोजी होइन रमेश भनेर फेरि पनि सम्झाउनु भयो। तर रमेशले आमाको कुरालाई मानेन र आमालाई भन्यो, आमा म सहर गए पनि तपाईँप्रतिको माया र तपाईँलाई कहिले पनि भुल्ने छुइनँ र मेरो यो गाउँलाई कहिले पनि भुल्ने छुइनँ भनेर आमालाई सान्त्वना दिन थाल्यो। त्यत्तिकैमा आमाले पनि फेरि सोच्नुभयो र आफ्नो छोरालाई सहर पठाउनको लागि राजी हुनुभयो र रमेश सहरतिर लाग्ने निर्णय गर्यो। र केही समय बित्दै थियो। समय बित्दा बित्दै रमेशले पनि आफ्नो पढाइ सँगसँगै उसले आफ्नो जीवनमा धेरै उपलब्धिहरू प्राप्त गर्यो र प्राप्त गरिसके पछाडि आमाको माया र उपदेश उनको हृदयमा सधैँ जीवित नै रह्यो र आमालाई सधैँभरि माया गर्यो र आमाको कुरालाई मनमा राखेर ऊ गाउँ फर्कियो। यो कथाले भन्न खोजेको छ मिना आमाको छोरा र मिना आमा बिचको सम्बन्ध भनेको पक्कै पनि एउटा धनी गरिब मात्र होइन कि आमा र छोरा बिचको सम्बन्ध धनी हुँदा अथवा गरिब हुँदा पनि सधैँभरि प्रकट गरिराख्नुपर्छ, आफ्नो आमाप्रतिको माया सधैँभरि झल्काइराख्नुपर्छ र सधैँभरि आफू साँचो बाटो र सफल मार्गदर्शनमा हिँड्नुपर्छ भन्ने सन्देश दिएको छ। तपाईँलाई कस्तो लाग्यो आजको कथा? केही सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। आउने दिनहरूमा यस्तै कथाहरू लिएर म उपस्थित हुने नै छु। धन्यवाद।